नेपाली कलाकारहरू चाहिँ आफ्नो हक अधिकारको बारेमा कतिको सचेत छन् त?
नेपाली कलाकारहरू खासै त्यस्तो सचेत भएको चाहिँ मैले चाहिँ पाएको छैन। आफ्नो अनुभवको उसमा पछिल्लो 5 वर्ष म अलिकति यो क्षेत्रमा अलिकति लागि परेर आफ्नै सर्कलमा वर्कआउट पनि गरेर आउँछु होइन, एग्रिमेन्ट ड्राफ्टिङहरू पनि हेरेर आउँछु होइन, कानुनी सल्लाहकार पनि सल्लाह पनि दिइ नै रहेको हुन्छु।
हजुर। हजुर। हजुर।
र त्यसो गर्दाखेरि म चाहिँ कलाकारहरू त्यस्तो के भन्छ सिरियस नै देखेको छैन क्या। उहाँहरूलाई आफ्नो एउटा ज्ञान छ, त्यो ज्ञान उहाँहरूले चाहिँ आफ्नो चाहिँ त्यो गर्नुहुन्छ। अनि तर अहिले पछिल्लो पटक चाहिँ अलिकति अलिक थोरै सचेतना जो न्यू जेनेरेसन आइरहेछ ती चाहिँ सचेत चाहिँ भएको चाहिँ नि पाएको छु। होइन भने चाहिँ नि अब सबै चाहिँ कम्पनीलाई चाहिँ नि छोड्ने चाहिँ नि प्र्याक्टिस चलिरहेछ क्या अहिले। एउटा कम्पनीसँग टाइअप गर्ने, त्यो कम्पनीले सारा जिम्मा दिने, उसले जहाँ जहाँ भन्छ त्यही त्यही सिग्नेचर गर्ने, जसो जसो गर्छ भन्छ त्यसै त्यसै गर्ने किसिमको प्र्याक्टिस चाहिँ चलिरहेछ। तर सबै कुरा चाहिँ नि कम्पनीलाई मात्र भर परेर पनि हुँदैन कि, किनभने कम्पनीले त अभियसली आफू माथि पर्ने गरी त्यो प्रिडेटरी एग्रिमेन्ट गराएको हुन्छ, आफू माथि पर्ने गरी उतापट्टि तल पारेर एग्रिमेन्ट गरेको हुन्छ।
काम गर्छ।
र वास्तविक रूपमा कलाकारहरूले पनि आफ्नो मौलिक सृजना भइसके पछाडि त त्यो सृजनाको अपनत्व आफ्नो भइसके पछाडि त्यसलाई आफूले पनि अलिकति हेरविचार गरेर चाहिँ गर्नुपर्छ जस्तो लाग्छ।
हो, एकदमै एकदमै त्यो हामीले पनि गर्नुपर्छ त्यो कुरा चाहिँ होइन। अनि यो सबै अहिले कलाकारहरू अलिअलि हजुरले जुन भन्नुभयो अहिले चाहिँ कलाकारहरू अलिकति सचेत हुन थालेका छन् भनेर भन्नुभयो नि जुन, यो चाहिँ के हजुरलाई अहिले आएको सोसल मिडियाको कारणले नै हो जस्तो लाग्छ कि होइन कलाकारहरू आफैले पनि रिसर्च गर्न थालेर हो जस्तो लाग्छ?
होइन, अहिलेकोले चाहिँ अलिकति एक्टिभ भएको छन् कि। पहिला यही कुरा हामीले हेर्ने हो भने अब आजभन्दा 20 वर्ष अगाडिका कलाकारहरू हेर्ने हो भने उहाँहरू पुरा फुल्ली कम्पनीसँग डिपेन्डेन्ट हो क्या। कम्पनीले जे जे भन्छ त्यही त्यही गर्ने हो। उहाँहरू त्यो द्वारा एग्रिमेन्ट लाग्छ, उहाँले एग्रिमेन्ट पनि पढाइ हुन्छ कि हुँदैन होइन।
हजुर।
अनि जब इस्यु पर्छ, जब विवाद पर्छ, रोयल्टीमा रोयल्टी डिस्ट्रिब्युसनमा विवाद परेर आउँछ, कपिराइटमा अहिले जुन पछि विवादहरू आएका छन्, अनि बल्ल अनि एग्रिमेन्ट हेर्न पर्ने रहेछ, कहाँ छ एग्रिमेन्ट पढ्नु पऱ्यो भनेर चाहिँ बल्ल उहाँहरूको चासोको विषय बनेको छ।
हजुर।
र त्यो कारणले गर्दा चाहिँ नयाँमा चाहिँ अब सिकाइ भयो क्या। पुरानोको त देखियो नि त विवाद, 20 वर्ष पछाडि विवाद देखियो भनेपछि ए मेरो पनि त विवाद 20 वर्ष पछाडि अर्को विवाद आउन सक्छ भनेर अब चाहिँ नि नयाँ जेनेरेसन चाहिँ नि त्यसमा सचेत भएको चाहिँ नि पाइएको छ। र उहाँले चाहिँ नि अब आजकल चाहिँ नि एग्रिमेन्ट हेर्ने होइन, अब पढ्ने र चाहिँ नि अब त्यो फेरि एग्रिमेन्टहरू इङ्ग्लिसमा गर्ने प्र्याक्टिस छ हाम्रो होइन, सबै चाहिँ नि त्यो इङ्ग्लिसमा आउँछ, त्यो पुरै के भन्छ त्यो टेम्प्लेटलाई, विदेशी टेम्प्लेटलाई नेपाली भर्सनमा राखेर टेम्प्लेट हो, त्यही टेम्प्लेटमा भकाभक सिग्नेचर गर्ने कुरा छ।
हजुर, अहिले त हजुर। हजुर।
र त्यसलाई चाहिँ अब चाहिँ नेपालीमा पनि गहिरो उल्था गर्दै वास्तविक यसको असर के हुन्छ भनेर चाहिँ बुझ्ने किसिमको चाहिँ प्र्याक्टिस चाहिँ नि अब अहिले चाहिँ आउनु थालेको छ।
हजुर।
मका दुई तिनजना कलाकारले त्यसै गरी चाहिँ यो हेर्नु पऱ्यो, यो गर्नु भने एग्रिमेन्टको ड्राफ्टै लिएर आउनु भएको थियो भनेपछि कमसेकम त्यति सचेतना त अगाडि बढ्यो, त्यो राम्रै पार्टको कुरो हो।
त्यही त।
तर त्यति सचेतना भइसके पछाडि बल्ल अनि विवाद पनि आउँदैन क्या वास्तवमा, चासो दिइसके पछाडि। होइन भने चाहिँ सबै कुरा उता भर परेपछि चाहिँ पछि एउटा चाहिँ नि आफ्टर लङ टाइम अनि त्यसमा चाहिँ नि विवाद आउन सुरु हुन्छ क्या। त्यही कारणले विवाद रहित बनाउन, आफू पनि त्यो उसमा नपर्न, विवाद रहित बन्नको लागि पछि मुद्दा मामिला पनि केही नपरोस्, सबैजनासँग सम्बन्ध पनि राम्रो होस्, करियरमा पनि धक्का नपुगोस् भन्ने कुरोलाई चाहिँ नि सुरुदेखि नै आफू चाहिँ सचेत भएर होइन एग्रिमेन्टका कुराहरू हेर्ने, आफ्नो टिम मेम्बरसँग राम्रो काम गर्ने, अब अन्य कम्पनीहरूसँग पनि राम्रो सुमधुर सम्बन्ध बनाउने होइन कुराले चाहिँ नि अनि अहिलेका नयाँ जेनेरेसनले चाहिँ नि त्यो कुरालाई विचार गरेको चाहिँ नि मैले चाहिँ महसुस गरेको छु।
अब हामी कलाकारहरूले गीतहरू निकालिरहेका हुन्छौँ होइन, केही हदसम्म त कलाकारकै हुन्छ त्यो कपिराइट, तर आफ्टर कलाकारको डेथ भइसकेपछि चाहिँ त्यो कपिराइटको नियमहरू के कस्तो छ र कसरी कसरी अगाडि बढ्छ त?
यस्तो छ, अब त्यो कला कपिराइटको कुरा चाहिँ नि त्यो सर्जक चाहिँ नि जीवित हुन्जेलसम्म जीवनकाल पायो होइन, अनि त्यसपछि आफ्टर डेथ 50 इयर्ससम्मलाई त्यसको कपिराइटको अधिकार चाहिँ नि आउँछ।
भन्नाले?
सर्जक, त्यो सर्जक जो हुनुहुन्छ होइन, सर्जकको मृत्यु पश्चात पनि आफ्टर 50 वर्षसम्म पनि त्यो कपिराइट चाहिँ सुरक्षित हुन्छ र त्यसबाट आउने रोयल्टी चाहिँ उसको हकदारले ती सर्जकको मृत्यु पछाडि उसको हकदारले पाउँछन्।
हजुर। ए, त्यो पनि क्लेम गर्नु पर्यो, क्लेम गरेन भने त पाइएन।
हो, क्लेम त गर्नु, क्लेम त गर्नु त फेरि
हजुर, क्लेम त गर्नु परिहाल्यो। अनि अर्को कुरा, नेपालमा कलाकारहरूले किन धेरै काम पाइरह हुँदैनन्? अब जस्तै प्राइम एक्जाम्पल दिउँ, हाम्रो नेपालमा जति पनि एड्सहरू आउँछ धेरै नै हाम्रो छिमेकी राष्ट्रबाट आइरहेको हुन्छ, अनि छिमेकी राष्ट्रको कलाकारहरू नै युज भएर ठुल्ठुलो पोस्टरहरूमा आइरहेको हुन्छ। त्यो चिजलाई चाहिँ नियन्त्रणमा ल्याउनलाई चाहिँ के के कुराहरू गर्नुपर्छ होला?
त्यही त। अब यो कुराको लागि चाहिँ मैले भने नि अब यो सबै कुरा नैतिकता र कानुनमा त्यही भएर फरक हुन्छ क्या।
नैतिकता र कानुनमा फरक हुन्छ। जस्तै मानौँ एउटा विज्ञापन आयो, अब त्यहाँनिर चाहिँ नि शाहरुख खानको चाहिँ त्यहाँनिर विज्ञापन छ, होर्डिङ बोर्डमा शाहरुख खानको पिक्चर छ होइन, त्यो कुरामा किन नेपालको अर्को एउटा चाहिँ नि कलाकारलाई राख्न सकिँदैन?
हजुर। हजुर। हजुर हो।
सकिन्छ नि अभियसली होइन। आखिर त त्यो इन्कम त नेपाली कलाकारले पाउँथ्यो। अब नेपाली कलाकारले चाहिँ प्रेजेन्ट गर्ने बेलामा आखिर चाहिँ नेपालीपन पनि आउँथ्यो, नेपाली कल्चर पनि झल्किन्थ्यो। भनेपछि हामी कहाँ त्यो कुरा चाहिँ नि छैन क्या। भने त त्यो विदेशी हस्तक्षेप, अब त कलाकार कल्चरमाथिको हस्तक्षेप, इन्डस्ट्री म्युजिक इन्डस्ट्रीमाथिको हस्तक्षेप छ नै के, यो पनि एउटा हस्तक्षेप हो नि।
हजुर। हो नि, हो नि, एकदमै।
उताकोले चाहिँ गरेर अनि खालि अलिक अनि एउटा अहिले पछिल्लो उसले आएर के अरे भनेर एउटा व्यवस्था राखेको छन् कानुनको, त्यसमा चाहिँ डबिङ गरेर चाहिँ नेपाली भाषा चाहिँ राखिदिने, बोलेको उता हिन्दी कलाकारले अनुहार हुन्छ, बोल्न चाहिँ नेपालीमा बोले जस्तो गरेर चाहिँ नि एउटा त्यस्तो चाहिँ राखेको छन्। तर वास्तवमा अब यो यही कुरा हो, यो अब संशोधन कानुनी संशोधन गर्ने बेला चाहिँ नि यी कुराहरूलाई पनि सरकारले चाहिँ ध्यान दिनु पऱ्यो के। होर्डिङ बोर्डमा पिक्चर राख्ने बेलामा के अरे एडहरू गर्ने बेलामा नेपाली कलाकारै हुनुपर्छ भन्दै त सकिहाल्यो त, लामो कुरै छैन होइन।
अन्त छैन, छैन, छैन।
ठिक छ, ल विदेशी ब्रान्ड होला सामान, उसले विदेशी ब्रान्डको सामान नेपालमा बेच्नुपर्छ भने नेपाली कलाकार प्रयोग गर विज्ञापनको लागि, सकिहाल्यो होइन। आखिर त्यसले त देशकै लागि आम्दानी जेनेरेट गर्छ होइन। त्यो कलाकारले आय गर्यो भने त्यो आयकर त नेपालमै तिर्छ। भनेपछि त्यो कुरा चाहिँ नि अब कानुन संशोधन गर्न परेको अवस्थामा यो कुरालाई पनि नेपाल सरकारले चाहिँ ध्यान दिनुपर्छ कि
इन्क्लुड गर्नु पर्यो यो कुरा पनि। अनि कलाकारहरूको इन्कमको ट्याक्सहरू बारे पनि केही भनिदिनुहुन्छ?
होइन। इन्कम ट्याक्स त अब त्यस्तो त्यो कन्सेसन केही पनि छैन होइन। जसरी अहिले नर्मल व्यक्तिलाई जे ट्याक्स स्ल्याब लाग्छ, जुन हाम्रो आर्थिक ऐन आउँछ, बजेट आउँदाखेरि प्रत्येक वर्ष ट्याक्स स्ल्याबको निर्धारण हुन्छ नि। अब यो साल अस्ति पनि भर्खर के अरे बजेट आयो, अब त्यसले आर्थिक वर्ष 83-84 को लागि एउटा निर्धारण गरेको छ ट्याक्स स्ल्याब।
हजुर। हजुर, हजुर।
प्रत्येक वर्ष त्यो निर्धारण हुने क्रममा अरू नर्मल व्यक्तिलाई चाहिँ आयकरमा जस्तो ट्याक्स स्ल्याब छ, कलाकारलाई पनि त्यही ट्याक्स स्ल्याब छ। हो, अब यही कुराहरूकै वास्तवमा त्यो ट्याक्स स्ल्याबहरूमा पनि सरकारले चाहिँ नि एउटा सर्टेन कन्सेसन दिने हो भने कलाकारलाई होइन, अनि पो कलाकारले चाहिँ म्युजिक इन्डस्ट्रीमा लाग्छ यति पर्सेन्ट छुट अथवा यो केही न केही होइन, अथवा चाहिँ त्यो ट्याक्सबाट काटिएको रकम चाहिँ नि म्युजिक सेक्टरको कुनै एउटा चाहिँ एउटा कोष खडा गरिदिउँ न, एउटा कुनै एउटा अक्षय कोष एउटा खडा गरिदिउँ म्युजिक सेक्टरको लागि, सबै कलाकारको पैसा केही न केही जाओस् त्यहाँनिर, सबै कलाकारको के सबैको जाओस्।
हजुर। हजुर हो।
अनि त्यो कोषबाट गएको, त्यो कल्याणकारी कोषबाट गएको पैसा चाहिँ नि सबै कलाकारको कल्याणमा खर्च गरियोस्, उसको स्वास्थ्य के के को लागि खर्च गर्नु पऱ्यो परेको बेलामा होइन, सर्टेन गरी अहिले सबैको त्यहाँनिर कन्ट्रिब्युसन पनि जान्थ्यो। सरकारले पनि ल मैले यति चाहिँ गर्दैछु है भनेपछि म्युजिक सेक्टरमा चाहिँ नि एउटा टेवा पनि पुग्थ्यो।
टेवा पनि पुग्थ्यो, प्लस अझ कलाकारलाई प्रोत्साहन पनि मिल्थ्यो होइन त?
हो नि, म्युजिक सेक्टर त्यो त म्युजिक सेक्टरलाई ठुलो प्रोत्साहन हो नि, त्यति मात्र गर्न सक्यो भने पनि।
कलाकारलाई हो नि, हो नि, हो नि, त्यो अलिकति किक मिल्थ्यो हुन्छ नि, बुस्ट मिल्थ्यो कलाकारलाई पनि, होइन मैले कलाकारिता गर्दाखेरि भने जस्तै।
अघि भने जस्तो पनि गर्नु पर्थेन क्या त्यो कलाकारहरूले चाहिँ नि के अरे हामीले चाहिँ नि त्यो बिरामी हुँदा चाहिँ नि मागिरहेछौँ के अरे डोनेसन सोनेसन भनेर भनेको थियो नि, त्यो एउटा कोष मात्रै खडा गर्न सक्यो भने अनि त्यही कोषबाट चाहिँ उनीहरूले लिन्छन् नि, लोन लिनु पऱ्यो भने त्यही कोषबाट लोन लिन्छन् होइन, डोनेसन त्यस्तो दिनु मिल्ने छ भने त्यही डोनेसन कोष सञ्चालन विधि अन्तर्गत चाहिँ नि डोनेसन पनि दिन्छन्। अब त्यो कुराको पनि एउटा चाहिँ सेटअप गर्नुपर्छ जस्तो लाग्छ क्या नयाँ अब यो ऐन सैन बनाएर होइन, त्यो गर्न सक्यो भने त्यसले ठुलो एउटा फड्को मार्थ्यो कि मेरो विचारमा चाहिँ।
हजुर।
त्यही कारण नेपाल सरकारले पनि अब यो अघि ट्याक्सको कुरा आउने बेला पनि ट्याक्समा चाहिँ नि यस्ता किसिमको केही प्रावधानहरू पनि राखिदिनु पऱ्यो क्या कलाकारहरूको लागि होइन।
एकदमै, एकदमै, एकदमै।
अब त्यो कलाकारले व्यक्तिगत खाने त होइन त, त्यो उनीहरूको हकहितको लागि होइन, त्यो किसिमको चाहिँ नि के व्यवस्था चाहिँ नयाँ चाहिन्छ जस्तो लाग्छ।